जनताको उत्कट चाहना, नेपालका वामपन्थी पार्टीहरू एकता भएर यो देशलाई, देशमा भएका श्रमजीवी सर्वहारा मजदुर किसानहरूको लागि एउटा सुनौलो दिन स्थापित गर्नका लागि लामो सपना नेपाली जनताले देखिरहेका थिए। र बेला बेलामा नेपालका वामपन्थीहरू टुटफुट र विभाजनको प्रक्रियाबाट कहिल्यै एकताको प्रक्रियाबाट निकै बलियो त कहिले निकै कमजोर हुँदै गएको अवस्था तपाईँ हामीले देखिरहेका छौँ र त्यो भोगिरहेका छौँ। वास्तवमा यति बेला नेपालमा दलाल पुँजीवादी नोकरशाहीहरूको चङ्गुलमय राष्ट्रको अर्थतन्त्र, नेपालको आर्थिक अवस्था, नेपालको राजनीतिक अवस्था, सामाजिक अवस्था निकै कहाली लाग्दो अवस्थामा गुज्रिरहेको छ। र यो मञ्चबाट म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा आज नेपालका 16वटा वामपन्थी पार्टीहरू मिलेर एउटा नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ। यो हुँदै गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, आज तपाईँहरूमा देखिएको अनुहारहरूमा मैले हेरिरहेको छु, त्यति धेरै उत्साह मैले देखिरहेको छैन। तपाईँहरूको अनुहारमा अहिले पनि उत्साह देखिरहेको छैन, तपाईँहरू अहिले पनि निराश भइराख्नु भएको छ। किन भन्दा नेपालका वामपन्थीहरू मिलेर फुट्ने गरिरहेका छन्। त्यसले गर्दा तपाईँलाई आज पनि के हो के भन्ने जस्तो आभास भएको जस्तो मैले अनुभूति गरेको छु। म सबै उपस्थित कामरेडलाई के भन्न चाहन्छु भने, विशेष गरेर यो मञ्चभन्दा माथिका हाम्रो कामरेडहरूलाई पनि के भन्न चाहन्छु भने, वास्तवमा नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई म के भन्न चाहन्छु भने, जनताका बीचमा मतदानको बेला, निर्वाचनको बेला जनताहरूसँग धेरै ठुला झुट्टा आश्वासन बाँडेर पार्टी बनाउने अभियानमा नलागौँ। सरकारमा भएको बेला जनताका आवश्यकताहरू, आधारभूत आवश्यकताहरू पुरा गर्न सकिने खालका कामहरू, गर्न सकिने खालका कामहरू गरेर नेपाली जनतालाई अनुभूति बनाउने तरिकाले काम गरौँ। अनि मात्र नेपालका वामपन्थीहरूलाई प्रति जनताको मोह पलाउनेछ, जनताको आशा पलाउनेछ र विश्वास जगाउनेछ भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। अहिले पनि कुनै आवश्यकता पर्दा, कुनै आफूलाई अनुभूति हुँदा पार्टी एकता गर्ने, फेरि पनि कुनै परिस्थितिले फेरि पार्टी विघटन हुने, फेरि पनि विभाजित हुने प्रक्रियाबाट नेपाली जनता आजित भइसकेका छन्। त्यसैले यो एकता प्रक्रियाबाट नेपालका वामपन्थीहरूले साँच्चीकै नेपालमा एउटा कम्युनिस्ट एकता, एउटा वामपन्थी सरकार निर्माणका लागि एउटा सुविधाजनक बहुमत दिएर नेपालको राज्य सत्तामा आफूले आफ्ना पार्टीका मेनिफेस्टोहरू, दस्तावेजहरू, नीति कार्यक्रम अनुसार यो मुलुक हाँक्न सक्ने अवसर निर्माणका लागि यो अवसर नेपाली जनताले दिनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र आज मैले देखिरहेको छु नेपालमा भइरहेका व्यापक अनियमितताहरू, भ्रष्टाचारहरू, विकृतिहरू, कुशासन र तमाम अन्याय अत्याचारले नेपालका धेरै जनताहरू आजित भइरहेको अवस्था र नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान माथि समेत आँच आउने खालका राजनीतिक गतिविधिहरू भइरहेका छन्। आज नेपालमा वास्तवमा राजनीतिक ध्रुवीकरणको बेला पनि भइरहेको छ। नेपालका नयाँ राजनीतिक शक्तिहरू एक हिसाबले वैकल्पिक राजनीतिक शक्तिको रूपले स्थापित हुनका लागि प्रयत्न गरिरहेका छन्। नेपालका सच्चा वामपन्थीहरू पनि एकताको प्रक्रियाबाट आफूलाई सङ्गठित गर्दै अगाडि बढिरहेका छन् र त्यसैले लोकतान्त्रिक शक्तिहरू पनि एक हिसाबले पुराना राजनीतिक पार्टीभित्रका केही शक्तिहरू, विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले जेनजी आन्दोलनको अगाडिको सरकारको साझेदार पार्टीहरू, सत्ता गठबन्धनका दलहरू पनि एकताबद्ध भएर निर्वाचनमा जान सक्ने परिस्थिति देखिन थालेको छ। त्यसैले म तपाईँहरूको बीचमा धेरै लामो समय नलिएर के भन्न चाहन्छु भने, नेपालका पुराना राजनीतिक पार्टीहरूको विषयमा म केही समय सन्दर्भ तपाईँहरूको बीचमा जोड्न चाहन्छु। अहिले पनि नेपाली जनताले पटक पटक विश्वास गरेर कुनै राजनीतिक पार्टीहरूलाई सत्तामा पठाउनु, सत्तामा पुगिसकेपछि नेपाली जनताका पक्षमा र नेपाल राष्ट्रका पक्षमा वास्तविक त्यो जनतालाई अनुभूति हुने तरिकाले काम नगरेको परिस्थिति यहाँ देखिराखेको छ। हामीले पनि अवसर प्राप्त गरेका विगतका केही, हामी त तपाईँहरूको बीचमा भन्नुपर्दा नेकपा एमालेको 74 सालको निर्वाचनको बेला नेकपा एमाले नेकपा माओवादी केन्द्रको गठबन्धन भएर एउटा हामीले झन्डै दुई तिहाईको सुविधाजनक बहुमत प्राप्त गर्यौं। त्यसपछि पार्टी एकताको प्रक्रियामा हामी गयौं। झन्डै 3 वर्ष चलेको नेकपाको सरकारले नेपाली जनताका आम समस्याहरू, नेपाली जनताका समस्याहरू, यो देशका तमाम समस्याहरूलाई समाधान गर्ने बाटोबाट जान सकेन। दम्भ र अहंकारबाट, आफ्नो व्यक्तिगत स्वार्थबाट तल्लीन भएर ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मचाएर यो कम्युनिस्ट पार्टीहरूलाई विघटन गर्ने र देशमा निरङ्कुशता लाद्ने र अधिनायकवादी सत्ता लाद्ने प्रयत्न भएर त्यसबाट पार्टी विभाजन हुँदै आज नेकपा एकीकृत समाजवादी पार्टी निर्माण भएको थियो र त्यो पार्टी लगायतका 16वटा पार्टी एकताबद्ध ढङ्गले आज नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको छ। र नेपालको कम्युनिस्ट वामपन्थी आन्दोलनमा पुष्पलालले देखेको सपना र वास्तवमा पछिल्ला दिनहरूमा धेरै ठुलो चाहिने जनक्रान्तिहरू, ठुल्ठुला जनयुद्धहरू भए, तर त्यसबाट पछिल्लो समयमा आउँदा पनि खासै नेपाली जनताले र नेपाल राष्ट्रले चाहे जस्तो यहाँको चाहिँ समृद्धि, सुशासन र विकासको गतिविधिहरू अगाडि बढ्न सकिरहेको छैन। त्यसबाट केही जनताहरू निराश भएको यो वर्तमान परिवेशमा अब नेपाली कम्युनिस्ट पार्टीले नेपाली जनतालाई त्यो निराशालाई बदल्नका लागि, फेरि पनि आशाको तेन्द्रो आशामा बदल्नका लागि र यो मुलुकलाई रूपान्तरण गर्नका लागि हामी एक ठाउँमा उभिएका छौँ र यसमा इमान्दारिता र वास्तवमा दूरदर्शिताको पनि आवश्यकता छ र इमान्दारिताको पनि आवश्यकता छ। र यो सबै नेताहरूले आफूले कुनै पनि अवसर प्राप्त गर्दा जनताका बीचमा आफूलाई इमान्दार साबित गर्नुपर्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। र विशेष गरेर यो म लामो समय नलिकन म विगतका धेरै कार्यक्रमहरूमा म आफ्नो कार्यव्यस्तताका कारण उपस्थित हुन सकिरहेको थिएन। आज पनि म एकदमै निकै हतार हतार यो कार्यक्रममा मैले छोटो समय दिन आज बल्ल एकदम धेरै मुस्किलले तपाईँहरूलाई समय तपाईँहरूसँग उपस्थित हुने समय मिलाएको छु। र यति भन्दै म यो एकता सभाले पूर्ण गाउँमा एउटा एक खालको उत्साह, तपाईँहरूको बीचमा एउटा जाँगर र विगतमा फरक फरक पार्टीमा रहेका कार्यकर्ताहरूको बीचको आपसी मेलमिलाप, सद्भाव र एक खालको जोस जाँगरहरू सिर्जना गर्न सकोस् र वास्तवमा भेरी नगरपालिका र यो जाजरकोट जिल्लामा नेपाली कम्युनिस्ट पार्टीले आफ्नो आधार इलाका र वास्तवमा कम्युनिस्टहरूको आधार क्षेत्र बनाउन सफल बनोस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।